हालत गाडीको
यो जेब्रा हो झर चाहिँ अहिले यता।
सबै हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू खेलिरहेको छ। सोही भयो है आशिषलाई त handsome. Hello guys, welcome back to my new video. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। अनि हेर के कसो गर्दै हुनुहुन्छ। हामी चाहिँ खाना खाएर रेडी। अब म चाहिँ छ्यामाको बिहेमा जानको लागि रेडी हुँदैछु। फाइनली गाइज, म चाहिँ हिँडेँ मौल, पछाडि भाइहरू आउँदैछ। म चाहिँ अघि भिडियो बनाउनु पाएन बेर भएको कारणले गर्दा। सो गाइज हिँडेँ, यता पछाडि आउँदै हुनुहुन्छ भाइ, माइजू, मम्मी सबैजना। सो म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। यो चाहिँ सामान बोकेको के हल्का पानी पर्न लाग्यो, छाता पनि ल्याएन। सो त्यही हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। पानी पऱ्यो भाइ, म छातै ल्याएन। गाइज नो नो नो, पानी नपनि पर्न लाग्यो, पानी नपर पानी नपर भन्नु। ओ गाइज, ए भगवान्, पानी नपरे नि हुँदैन र, के पानी पर्न चाहिँ पर्छ र? पानी पर्यो। छ्या गाइज, हजुरहरूले सक्नुहुन्छ पानी पर्यो। पछाडि आउँदै हुनुहुन्छ हाम्रो मामा माइजूहरू। सो त्यही हो, पानी किन पर्छ होला, नपरे नि हुँदैन र। हजुरहरूले पछाडि म चाहिँ अगाडि अगाडि यो भारीको कारणले गर्दा अगाडि अगाडि हिँडिरहेको छु। अनि पछाडि आउँदै हुनुहुन्छ मम्मी, मामा, दुईवटा मामा अनि माइजू अनि दाई मतलब आशिष दाई अनि अप्सन दाई आउँदै हुनुहुन्छ। सो आज लगातार 3 दिन पानी पर्ने भनिरहेको छ, तर चाहिँ पानी पनि पर्न लाग्यो है भर्खर, छातै ल्याउनु बिर्सेर बेर भएर। त्यही हो गाइज, हजुरहरूले हेर्न सक्नुहुन्छ। पानी नपरे नि हुँदैन र, के पानी पर्न चाहिँ पर्छ र? साथीहरू, बाटो चाहिँ यस्तो खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ बनाएको छ पानी परेर। गाइज पानी परेको परेको छ, उता पनि हेर्न सक्नुहुन्छ पानी परेर बाटो चाहिँ यस्तो भइसकेको छ। तर के गर्नु, फेरि पानी पर्यो ला, म छाता ल्याएन, म यहाँ उभिनु पर्छ गाइज। ठुलो पर्नु लाग्यो भाइ, छातै ल्याएन, पानी पर्यो। छ्या, के गर्ने होला, फर्किन नि त्यस्तै। मैले बाँसको झारीमा गएर बस्यो यस्तो पानी चाहिँ उतार्नु होला नि। छ्या गाइज, आज चाहिँ लाग्यो है हामी चाहिँ छ्यामाकोमा बिहेमा। अब हामी चाहिँ ठुलो लुम्पेट जाँदैछौँ मौल छ्यामाको बिहेमा। हजुरहरूले हेर्न सक्नुहुन्छ पानी पऱ्यो। म चाहिँ बाँसको छारीमा आज यस्तो छ रोड, मोटर बाटो पानी परेर अनि यस्तो खल्टाङ खुल्टुङ बनाइदिएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पर आउँदै हुनुहुन्छ। सो म चाहिँ अगाडि आएर बसिरहेको छु। पानी पर्ने परिरहेको छ यहाँ छारीमा यसो उभिएको छु, पानी पऱ्यो भनेर ओटिन्छ भनेर। उहाँ दुईजना आइसक्नु भएको छ, दुईजना होइन सबै आउनु यहाँ हेर्न सक्नुहुन्छ। माइजूहरू आउँदै हुनुहुन्छ, माइजू मम्मीहरू। अनि यहाँ चाहिँ एउटा बाइक आइरहेको छ, कसको बाइक आएको छ तर थाहा छैन। उहाँ पर आइसक्नुभयो चारजना, अझै दुईजना पछाडि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ त्यस्तो छ। खैरे नि आकाश दाइ पनि जानुभयो। अनि त्यसपछि फेरि त्यहाँ मम्मीहरू आउँदै हुनुहुन्छ, अनि त्यहाँ दाईहरू आउँदै हुनुहुन्छ। त्यही नै हो, बाइकहरू पनि गयो। त्यहाँ अप्सन आइरहेको छ, अप्सन मेरो भाइ। उहाँ पछाडि मामाले चाहिँ जेब्रा बोकेर आइरहनु भएको छ गाइज, हेर्न सक्नुहुन्छ। उहाँ हाम्रो मम्मीहरू मामाहरू आउँदै हुनुहुन्छ।
लाउँदैनन्।
अप्सन
बोल्दा नि बोल्दैन त अनि कान्छाको बोलो।
अप्सन कहाँ हिँडेको र,
माउला होइन, भोलि मेरो छेमाको कान्छी छेमाको बिहा।
किन जाने हौ?
ती बिहालाई हिँडेको फेरि पानी पऱ्यो।
कान्छी छेमाको नि गाडी नपाएर आज त्यता मधुलाई लग्यो,
जमाउन उता उता मामा फेरि जेब्रा लिएर आउँदै हुनुहुन्छ। त्यही हो गाइज, जनताहरू गाडी कुरेको अवस्था छ है। यहाँ एकजना उता हुनुहुन्छ।
पाउने होइन खालि
हाम्रो जनता रिसेको गाइज, गाडी कुरिरहेको अवस्था तर गाडीले नरोकेको अवस्था हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो मामाश्री एक्लै। गाइज रोकिदियो रोकिदियो, गाडी रोक्न थाल्यो मामाले।
रेडीको जाने होइन, पानी पर्न लाग्यो,
खासै लग्दैन कि उनीहरूले पनि जीवन लग्दैन र 11 बज्नु लागे बस आएको
गाडी 11:27 भयो।
12 बजी त आउँछ बस।
11 बजेको बस गएको कोही
गाइस गाडी नआएर गाडी कुदिएको अवस्था, गाडी कुरिरहेको अवस्था, तर गाडी नआएर यस्तो छ हालत, पानी परेर बाटोको हालत यस्तो छ, पानी एउटा पनि परेकै छैन। गाइस गाडी रोकेन के हामीलाई, यसो झन् के लाग्ला र?
हुन्छ खालि। यो बेला आज उता बुटोल चाहिँ जाने।
गाडी नरोकेको अवस्था। 11:30 भयो, गाडी एउटा पनि आउन्न भन्नाले खाली गाडी आउन्न, रोक्दिनँ हामीलाई। गाडी कुरेर वाक्क डिक्क भइसक्यो। यहाँ मेरो अप्सन भाइ हेर्न सक्नुहुन्छ, गाडी कुर्दा कुर्दा गाडी नआएर यता बस्नु भयो, यता बस्नु भयो। फाइनल्ली उहाँ परि बस आयो, फाइनल्ली बस त आयो गाइज। रिङ्गटा लाग्यो मलाई त। बस आयो गाइज फाइनल्ली। हामीलाई बसले पनि लगेन, उता पनि अझै मान्छेहरू आउँदै हुनुहुन्छ तिनजना। अनि फेरि यता हुनुहुन्छ हाम्रो मम्मी चाहिँ जानुभयो खैरेनी, खैरेनी जानु भनेर आउनु भएको थियो। सो मम्मीलाई चाहिँ भर्खर बसले लग्यो, अनि हामीलाई चाहिँ यत्तिकै बसिराख्दा चाहिँ बसले लिएर गएन। अब गाडी रोकिरहेको छौँ, गाडी लगेन के अरे। अब मम्मी साथी साथी भेट भएछ दुईजना, गाडी नआएर झ्याउ भयो है। फाइनल्ली यति धेरै, यता पनि यति धेरै छौँ, अनि यहाँ छौँ, यहाँ छौँ गाइज।
कति
हामी यति धेरै भयो कि मान्छे धेरै भएर यहाँ गाडीले नरोकेर हैरान छ। मम्मीलाई जानुभयो खैरेनी जाने एकजना मात्र आइथ्यो। भाइ हामी कतिजना छौँ? 1 2 3 4 5 6 7 8 9 10 11 जना छौँ। यत्रो 11 जना छौँ एक जिप। तर कुकुरलाई समेत बाइकमा बस्नु थाल्छ, तर मान्छेलाई चाहिँ बसले पनि रोक्दिन्न के, यस्तो छ नि।
सोनाटी भएर कि
मलाई मात्र
गाइज अब गाडी नआएर हामी चाहिँ हिँड्दै, गाडीको आस पनि मोरो।
त्यो अघि लाइमी को अरे अघि लाइमी त्यहाँ आएको थियो
हजुर पाउन अघि गाइज गाडी नपाएर उ भएर हामी चाहिँ हिँड्दा मामा चाहिँ अगाडि पुगिसक्नु भयो।
तिमीले
अनि हामी यति धेरै छौँ नि, गाडी नआएर छि होइन मेरो त यहाँ गाडी नआएर यस्तो झ्याउ भयो कि सबैजना हिँड्दै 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 गाइज अब चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ।
रुममा खसेर रुममा खसेर
गाडी नै आएन कि, टनामा छ मेरो गाडी पनि नआएर। गाडी आउनु त आएको तर खाली नआएको, एकदमै एकदमै एकदम एकदम प्याक प्याकमाथि प्याक आएर हामी चाहिँ हिँड्न सक्नुहुन्छ। अब चाहिँ हिँड्दै, अब हिँड्दै हाम्रो यात्रा चाहिँ हिँड्दै हिँड्दै सुरु हुन्छ गाइज। हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गाडी आउनु आएको छैन भन्नाले एकदम आएको छ, तर एकदम भरिभरि के गाडी प्याक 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 आएको छ कि। ममा कस्तो महसुस भइरहेको छ हिँड्दै हिँड्दै जाँदा? कस्तो महसुस भइरहेको छ भन्दिनँ न। पानी पर्यो गाइज। ए हामी चाहिँ रुद्रवेणीमा आइपुगेको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि रुद्रवेणीमा आइपुगेर यहाँ चाहिँ मेरो मामाहरूले बाल कटिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ अनि दाई सबैजनाले यहाँ बाल कटिङ भइरहेको छ। अनि यसपछि उहाँ हुनुहुन्छ हाम्रो माइजूहरू, यहाँ हुनुहुन्छ माइजू दिदीहरू चाहिँ सबैजना चाहिँ यहाँ हामी चाहिँ यहाँ बाल कटिङमा आइपुगेको छौँ। र फाइनली रुद्रवेणीमा आइपुगेको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो ठुलो दाइको बाल कटिङ भइरहेको छ है त गाइजहरू, हेर्न सक्नुहुन्छ।
जुरेली भयो। ए सिसा देखिन्छ साँच्ची, भाइरल बनाइदियो हुन्छ।
ल है त ल बाल कट
त्यो माथि राखेर तलतिर काटिदिने अरूको चाहिँ सबै काट्ने भन्छ त्यो केटाले।
एन्टेना
दारा बहिनी चल्छ।
आज एन्टेना।
हो त्यो पनि खिच न त्यो।
हजुर कति रुपियाँ दिने? ए कति भयो बाल काटेको?
अनि मम्मीले दिनुहुन्छ अरे पैसा।
मसँग छ के कति को
तिनटाको
मेरो पनि
भन्नु के आशिष
तिनटाको
पैसा दिनुहुन्छ अरे अहिले मम्मीले।
आशिष रुक्नु 27
370।
370, 370 अरे तिनटाको।
ए रुक्नु अहिले दिन्छु है।
ल
400 ल्याएर त्यो 30 रुपियाँ खानुहुन्छ।
गाडी हिँड्ने ल,
ए 400 भन, 30 रुपियाँको केही खानुहुन्छ। दस
गाडी हिँड्ने म गएँ है।
गाडी हिँड्ने ब्रेक लाउनु पठाउनु।
कस्तो शून्य छ मेरो, चिसोले होला के होला।
चिसोले हो
अब पनि राति फ्यान पनि लाउनु
ख्याल गर्नु पऱ्यो नि स्वास्थ्यको।
एउटाको कतिवटा बाल काटेको?
100 रुपियाँ दारी काटेको 70 रुपियाँ,
ए
दुईटा महँगो
रिडे 150 गरायो बाबु।
गराएछ त्यो 10
मनाउले गएको त 150।
बिचरा चोर होइन होला नि, चोर नभन्नु न।
81 एक झन् गयो बढाउनु नि
अनि 81 त्यस्तो नबढाइदिनु पर्ने क्या, अरू 120 गराइदिने होइन।
20,000 81 डाइरेक्ट 150 बनाएर खोजेर 150 बनाउँछ
अनि त्यो त धेरैलाई मार पर्छ। यस्तो केटाकेटी स्कुले बच्चा हुन्छ नि, भरे उनीहरूलाई अलिक अप्ठ्यारो पर्छ क्या, पढ्न त हामीलाई पनि पर्छ।
त्यो रेडी पल्ट ठाउँमा काटेको पहिला त्यही 150
ल ल आशिष,
त म त्यो काटेको पनि हेर,
150 पोहोर अनि हौ अन्त
यो कान्छाको पनि खिच, सबै कान्छाको पनि खिचिदियो हुन्छ।
मैले नि अलिक पछि गराउने कि 120सम्म गराउने अनि मिलाएर।
कान्छा पनि आछ यार। उतार हो, उतार पनि हो, उतार पनि खिच्छ।
फेरि म आउँछु कि त्यहाँखेरि म देखिन्छु, त्यही भएर।
कहाँ कान त्यो बालका यहाँ कान उता कान
यो पनि छैन कि जम्मै दारीवाला
हजुर
इन्डियन नेपाली दिन्छ त यहाँ त्यो बालका यहाँ कान नेपाली उयो इन्डियन र
छ, बाहुन जस्तो दारी
कहाँ
रेडीको इन्डियन
त इन्डियन
हाम्रो बुवा
मेरो छ, यस्तो बुढाको पनि दाँत साँत छ।
मेरो घर त यतै हो कि चेन्ज
कस्तो राम्रो हुनुहुन्छ नि हाम्रो। कति वर्ष हुनुभयो?
म त अब मर्ने बेला आएको त लिने आएन।
कति वर्ष हुनुभयो भनेको
उमेर के भयो
मर्ने बेला भएको मर्ने बेला भयो त लिने आएन।
90 पुग्नु
ए 100 वर्ष
आइबी हो र।
त्यस्तो नलाग्नु।
तगडा हुनुहुन्छ है, टाठो हुनुहुन्छ है।
यहाँ लाइभ भिडियो भइरह भरे मात्र फलाना बाल त यस्तो भने अनि नाम आउँछ, त्यस्तो नगर्नु हेर्नु।
होइन होइन बारे 79 वर्ष भयो अब।
हो त भन्नु पऱ्यो नि बा। 79 ओसी ल 79 वर्षको बा चाहिँ म केही इन्टरभ्यू लियो सोध्नु।
पहिला साउरी यहाँ बुढाबुढा आए, हार बुवा कति रौसी र माछा, पहिला माछा र कति हुन्थ्यो मेरो बाबु।
माछा त बा ढोकाका ढोका हिँडाल्थ्यो अरे बोकेर यार।
माछा र रौसी र ए माछा रौसी नभए माछा र जाँड, त्यो चाँडको जाँड यति साउरी आएको गाला कति राता हुन्थ्यो खाँदा खाँदा।
आशी भाउजूले फोन गर्नु।
खुट्टी भिड छ बालका
ठिकै हुन्छ चाहिँ
ए कहिले कहिले कहिले
चाडपर्व ठिकै हो। अरू बेला त्यही लगभग 10 देखि 15 जनाको बिच चाहिँ हुन्छ रहेछ।
एक दिन खाली हुन्न भए
खाली गर्दा कहाँ भाडा तिर्नु पाउनु नि त।
आशी
भाडा त छैन, 100 दिन जम्मा
मुसा हिँड्ने बाटो।
100
महिनाको।
ल गाइस, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आशिषको बाल मुसा हिँड्ने बाटो भइरहेको छ।
कस्तो आउने थियो त।
यस्तो भिड, गाडीहरूमा चढेको यस्तो भिड छ। ए हाम्रो भिड गाइस, हाम्रो हालत यस्तो छ नि, के भयो र? यस्तो छ हालत, यस्तो छ हालत,
म यसो गर्छु कि
हालत यस्तो यस्तो छ हाम्रो हालत। चाहिँ ठुङ्गा हिँड्न लाग्यो तर हालत यस्तो
चल्छ।
चहलबल यस्तो पछाडि बस्नु पऱ्यो। अप्सन
हामीलाई त्यसै अरअर्कीको
ल त बलेरोको पछाडि।
हरेन कि
हामी चाहिँ फाइनल्ली लुम्पेक थानी मन्दिर जाने चाहिँ यही हो, लुम्पेकको मन्दिर, लुम्पेक थानी मन्दिरमा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ भिडियो बनाउनु पाएनौँ, धाला धाला बसेर कति दुःखले आइयो यो गाडीमा आएको, धालामा बसेर आएको खुट्टा नठाउन भएर कति दुःखले आइयो गाइज। हजुर हेर्न सक्नुहुन्छ हामी चाहिँ फाइनल्ली यहाँ आइपुग्यौँ। यस्तो छ मौसमहरू हेर्न सक्नुहुन्छ। फाइनल्ली ठुलो लुम्पेक देउराली सत्यवती क्षेत्र जाने बाटो, सत्यवती साइड।
जा मिरा जाम के आज डाङ्रा
गाइस ल हाई भन्दौ भन अरू के भन्छ अरे, लाइक गर्नु पठाऊ, कमेन्ट गर्नु पठाऊ, सब्सक्राइब गर्नु पठाऊ।
अब चुल्लो पाले कहाँ भाजी घर यिनी र
हाम्रो यो मामा जस्तो झुन्डिनु अनि आया बाजे
भगवान् अन्त
झर्ने बेला भएको थियो कि अब यिनीहरूको पैसा भ्याइयो अब नयाँ अल्प अल्प पैसा भयो नि भ्याइसक्यो होइन यिनीहरूको।
हाम्रो त्यसरी भाइ र
पैसा भ्याइयो। ल गाइस फाइनल्ली हामी चाहिँ ठुम्का आइपुग्यौँ। त्यो उसबाट माथि निस्किसक्यौँ पोखरी। अब चाहिँ घर जाँदैछौँ मौल। गाइस यस्तो राम्रो रहेको छ, यहाँबाट दृश्य हेर्न सक्नुहुन्छ। अप्सन कहाँ छौ तिमी, कहाँ आएको? यो तँलाई के भन्छ? ल त गाइस यहाँ अप्सन चाहिँ बसिसकेको छ नि। यहाँ चाहिँ यस्तो देखिएको छ। ए हाम्रो दिदीहरू पनि आइसक्नु भयो है त, हेर्न सक्नुहुन्छ। हाम्रो दिदी माइत आउनुभयो।
नानी आऊ यता, यहाँ लोटिटो लोटी क्या
ल त गाइस तल जान्छ नि,
अब
बाई बाई। ल त अब हामी अब त तल जान्छौँ। यसै बाटो चाहिँ यहीँ हो गाइस। तपाईँ टेटेमा जानुहुन्छ? टेटेमा जानुहुन्छ? ल होइन अप्सन पारी पारी चाहिँ यस्तो देखिन्छ है गाइजहरू, हजुर हेर्न सक्नुहुन्छ।